र हरिसिद्धि राइट साइडबाट लेफ्ट साइडमा बल प्रहार गर्दैछन् भने चौबार लेफ्ट साइडबाट राइट साइडमा बल प्रहार गर्नेछन्। यो हुइसलसँगै खेल सुरु भइसकेको छ। दोस्रो सेमी फाइनल खेल निकै नै महत्त्वपूर्ण खेल रहेको छ।
हरिसिद्धि भर्सेस चोभार, कसलाई सपोर्ट गर्दै हुनुहुन्छ?
र यति बेला यो कर्नर किक चौबारको लागि, बल नियन्त्रणमा हरिसिद्धि फुटसलको गोलरक्षकको। र यस खेलको पाँचौँ मिनट चलिरहेको छ। गोलरहित बराबरीमा यस खेल भइरहेको छ। स्वयम्भू स्थित एक्सेलसर स्कुल फुटसल खेल, स्कुल फुटसल ग्राउन्डबाट हामी तपाईँहरूलाई प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ। साहस स्पोर्ट्सद्वारा आयोजित यो Bipin Sharma Memorial One Day Futsal Tournament रहेको छ, जसको विजेताले नगद रु 1 लाख, माफ गर्नुहोला, 75,555 रुपियाँ हात पार्नेछन् भने उपविजेताले 35,555 रुपियाँ हात पार्नेछन्। र यो निकै नै महत्त्वपूर्ण खेल रहेको छ। विजेता टोली फाइनलमा प्रवेश गर्नेछन् र यसअघि भएको पहिलो सेमी फाइनल खेलमा एभिभेजले काया स्पोर्ट्सलाई 2-0 गोल अन्तरले हराउँदै फाइनल प्रवेश गरिसकेको छ। चौबार त्यहाँ गोलको नजिक थिए तर फ्रेममा प्रहार गर्न भनी असफल। र यस खेलको पहिलो हाफको अन्तिम मिनेट चलिरहेको छ र खेल गोलरहित बराबरीमा फिका कलरको निलो जर्सीमा हरिसिद्धि फुटसल रहेका छन् भने गाढा कलरको निलो जर्सीमा चौबार फुटबल। र पहिलो हाफको खेल यहाँ सकिसकेको छ। खेल गोलरहित बराबरीमा टुङ्गिएको छ यो पहिलो हाफ र अबको केही समयमा नै दोस्रो हाफ हुनेछन्। को होला त यस खेलको विजेता जो फाइनलमा प्रवेश गर्नेछन्? र दोस्रो हाफको खेल यहाँ सुरु हुन गइरहेको छ। चौबार एफसी र हरिसिद्धि फुटसल बीचको यो खेल गोलरहित बराबरीमा टुङ्गेको पहिलो हाफ, यो दोस्रो हाफको खेल यहाँ सुरु भइसकेको छ। र हामी देख्न सक्छौँ यति बेला फिका कलरको निलो जर्सीमा हरिसिद्धि फुटसललाई पनि गाढा कलरको निलो जर्सीमा चौबार। लेफ्ट फुटेड सट चौबारको खेलाडीको थियो, फ्रेममा पर्न पनि असफल। चौबार पुनः एकपटक प्रहार यहाँ चौबारको। 7-7 मिनट गरी 14 मिनटको खेल खेलाइरहेका छन् यस प्रतियोगिताको सम्पूर्ण खेल। र हाल पनि हामी दोस्रो सेमी फाइनल खेलमा छौँ। फाइनल खेल यस पश्चात हुनेछन्। पहिलो फाइनलिस्ट टिम एभिभेज भइसकेको छ भने दोस्रो फाइनलिस्ट टिम यो खेलबाट यो खेलको विजेता हुनेछन्। र हरिसिद्धि लेफ्ट फुटेड सट ट्राई गरेका थिए, विपक्षी खेलाडीलाई लागेर बल डिफ्लेक्ट भएको छ। थ्रो इन हरिसिद्धि पुनः एकपटक पोस्टको नजिकैबाट बल बाहिरिएको छ। गोल किक चौबारको लागि। र यो प्रहार निकै नै राम्रो बचाउ यहाँ हरिसिद्धि फुटसलका गोलरक्षकबाट र यो कर्नर किक यति बेला। यस खेलको 10औं मिनट चलिरहेको छ। गोलरहित बराबरीमा यो खेल र यो प्रहार। चौबार। हरिसिद्धि मौका हुन सक्छ। पुनः एकपटक प्रहार हरिसिद्धिको र यहाँ बल क्लियर गर्न सफल चौबार। केही खतरा थियो त्यहाँ चौबारको लागि। र यो पुनः एकपटक प्रहार थियो चौबारको तर्फबाट। निकै नै रोमाञ्चक भइरहेको छ यो सेमी फाइनल खेल। दुवै टिमबाट एकपछि अर्को प्रहार गरिरहेका छन् र यो कर्नर किक।
फाइनल्समा कसलाई देख्न चाहनुहुन्छ?
यस खेलको अन्तिम मिनट अर्थात् 14औं मिनट चलिरहेको छ। हालसम्म पनि गोलरहित बराबरीमा यो खेल। यदि निर्धारित समय 14 मिनटमा दुवै टिमबाट कुनै पनि गोल गर्न सफल भएन र खेल बराबरीमा टुङ्गिएमा यो खेल टाइब्रेकरमा जानेछन् र टाइब्रेकर मार्फत यस खेलको, यस प्रतियोगिताको फाइनलिस्ट चुनिनेछन्।
फाउल यहाँ फ्री किक चौबार एफसीको लागि। र यस खेलको फाइनल हुइसल यहाँ बजिसकेको छ। यो फाइनल हुइसल सँगसँगै यो खेल टाई ब्रेकरमा पुगेको छ। गोलरहित बराबरीमा टुङ्गिएको यो निर्धारित समयमा यो खेल अब पनि टाई ब्रेकर मार्फत यस खेलको प्रतियोगिताको फाइनलिस्ट, दोस्रो फाइनलिस्ट टिम चुनिनेछन् र पहिलो फाइनलिस्ट इभिभेज भइसकेको छ। काया स्पोर्ट्सलाई 2-0 गोल अन्तरले हराउँदै इभिभेज फाइनलमा प्रवेश गरेको थियो र स्वयम्भू स्थित एक्सेलसर स्कुल फुटसल ग्राउन्डबाट हामी तपाईँहरूलाई प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ। साहस स्पोर्ट्स क्लबद्वारा आयोजित यो Bipin Sharma memorial one day futsal tournament रहेको छ। यस प्रतियोगिताको सहयोगीहरू शरण तामाङ, धीरज लामा, गोकुल लामिछाने, नवाई ठाकुर, रेहान धुवानी सेवा, मन्जिल राणा, सुन्दर लामा, कबिन मगर, टेकबहादुर तामाङ, विशाल लामा, सुनिल श्रेष्ठ, शङ्कर श्रेष्ठ, सुरज गुरुङ, राकेश लामा, शीतल रङ्ग ढुकु, बास Bisu, Devi and sons, ABC add cafe, Angels cafe, Nayoga Nepalese FC Japan, Shankar Shrestha, Swayambhu club, Kauji lounge, KTM city, Ashirwad studio, Excel sir school venue पार्टनरमा रहेका छन् भने मेडिकल पार्टनरमा शुभेच्छा हस्पिटल। र यति बेला यो टाइब्रेकरको पहिलो प्रहार हरिसिद्धि फुटसल र गोल गर्न सफल यहाँ हरिसिद्धि फुटसल पहिलो penalty प्रहारमा र टाइब्रेकरमा पहिलो प्रहारमा
Harisiddhi versus Chaubar. पेनल्टीमा कसले जित्नुपर्छ जस्तो लाग्छ तपाईँहरूलाई? गोल हान्यो कि हानेन?
चौबार एफसी का खेलाडीले बारमा प्रहार गरेका छन् र दुवै टिमबाट एक एक पेनाल्टी प्रहार गरिसकेका छन् र 1-0 गोल अन्तरमा यो खेल हरिसिद्धि 1 रहेका छन् भने चौबार 0। र यति बेला विजय श्रेष्ठ चौबारको तर्फ, हरिसिद्धिको तर्फबाट यो टिमको दोस्रो पेनाल्टीमा र बाहिर प्रहार गरेका छन् विजय श्रेष्ठ। उनको यो मिस प्रहार नेपाली फुटसल टिमका नेपाली नेसनल फुटसल टिमका प्लेयर रहिसकेका विजय श्रेष्ठ उनले बाहिर प्रहार गरिसकेका छन् र गोल गर्न सफल यहाँ चौबार। दुवै टिमबाट दुई दुई पेनाल्टी प्रहार गरिसकेका छन् र एक एकको बराबरी। र यसै गरी तेस्रो पेनाल्टी प्रहारमा हरिसिद्धिका जर्सी नम्बर 10 का खेलाडी र गोल यो तेस्रो पेनाल्टीमा र अन्तिम पेनाल्टी
ए 1-2।
र यो अन्तिम पेनाल्टी चौबार फुटबल क्लबको र दुवै टिमबाट हरिसिद्धिबाट 3 पेनाल्टी प्रहार गरिसकेका छन् र 2 स्कोर बनाउन सफल भएको छ भने यो तेस्रो पेनाल्टी चौबार एफसी तर्फ र गोल।
गोल हान्यो कि हानेन?
दुवै टिमबाट 3-3 पेनाल्टी प्रहार गरिसकेका छन् र 2-2 को बराबरी। अब भने यो खेल सडन डेथमा पुगेको छ। सडन डेथमा दुवै टिमबाट एक एक खेलाडीले मात्रै प्रहार गर्न पाउनेछ पेनाल्टी प्रहार।
यो टिम कसको? यो टिम कसको?
र यति बेला हरिसिद्धि सडन डेथमा प्रहार गर्न गइरहेको छ।
सन्दीप कार्की र गोल गर्न सफल यहाँ सन्दीप कार्की। र यसै गरी चौबार सडन डेथमा पहिलो पेनाल्टी प्रहार गर्न गइरहेको छ। र उनको यो पेनाल्टी, सडन डेथको पेनाल्टी बारमा लागेर बल बाहिरिएको छ। हरिसिद्धि फुटसल यस खेलको प्रतियोगिताको दोस्रो फाइनलिस्ट टिम हुन सफल भएको छ र अब केही समयमा नै फाइनल खेल हुनेछ। एबिबेस भर्सेस हरिसिद्धि फुटसल फाइनलमा भिड्नेछन् र त्यो फाइनल खेलको प्रत्यक्ष प्रसारण तपाईँहरू समक्ष ल्याउने बाचा गर्दै केही क्षणको लागि हामी टिम गोलपाल बिदा हुन चाहन्छौँ। जय नेपाली फुटबल।
लागि ब्रेक गर्छ यो ग्राउन्ड।